हेलो गाइस, नमस्ते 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 and welcome back to my YouTube channel। अहिले चाहिँ हामीहरू गाइस यस्तै युएसको यो कुन ठाउँ अरे भाइ, भन्दैन न?
यो टुक्सनको म्युजियम।
टुक्सनको एउटा हिस्टोरिकल म्युजियममा आएको छौँ एन्ड हामीले अहिले टिकट पनि काटिसकेको छौँ र अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। यस्तो यहाँनिर चाहिँ कस्तो कस्तो रहेछ भन्दाखेरि युएसको होल हिस्ट्री प्लेनहरू हुन्छ नि, सायद पुरानोदेखि अहिलेसम्मकै प्लेनहरूको सबै हिस्ट्रीहरू रहेछ सबै क्या, लाइक कमर्सियल भयो होइन, नन कमर्सियल भयो, जेट भयो, यी अनि उयो के अरे आर्मीको भयो, नेभीको भयो, एभ्रिथिङको रहेछ। भित्र उता पनि जानु पाउँछ नि भाइ? यहाँ हेर, ओ my God, यस्तो राम्रो पनि यो प्लेन चाहिँ मलाई सायद त्यो प्रेसिडेन्टहरू चढ्छ नि एकछिन हेलिकप्टरको लागि यता व्हाइट हाउसभित्र ठक्कै छिरेर अनि त्यता उता लगिदिन्छ नि एयरपोर्टभित्र को लागि चाहिँ यस्तो यस्तै हुन्छ क्या, मैले देखिरहेको हुन्छु प्लेनमा। ओ my God, यस्तो हिस्टोरिकल प्लेसमा आएको छु, यस्तो I feel so honor to have here है। भाइ, तर मसँग 2 घन्टा मात्र छ, त मैले 2 घन्टाभित्रमा चाहिँ सबै सक्नुपर्ने हुन्छ। सो त्यो आउन, यताबाट जानुपर्छ, हेर्दै जानुपर्छ। अहिले भरे यही बाटो होला नि त निक्लिने होइन। अनि यी देख्नु हुँदैछ युएस नेभी, यो चाहिँ नेभी हो है गाइस, नेभी हो, ब्लु एन्जल्स नेभी। यस्तो राम्रो राम्रो प्लेसहरू रहेछ, प्लेस अनि प्लेनहरू रहेछ। यताबाट हाम्रो भाइ अलिकति क्या क्यामेरामा सरम मान्दैछ, किनकि उसलाई इम्बेरेस फिल भयो अरे होइन, अनि त्यही भएर सरम मान्दैछ। तर it's okay होइन, तर मलाई चाहिँ ठिकै लागिरहेको छ, किनकि अब यस्तो आएपछि यहाँनिर हामीले मेमोरिज कैद गरेन भने त्यो भोलि पर्सि हेर्नुको मजा केही त भएन नि। यो ठाउँको केही आएर केही खिचेको नै त बेटर हो। भोलि पर्सि गएर मेमोरिज आहा यो ठाउँमा पनि गएको थिएँ भन्ने पनि हुन्छ नि त। युएस एयरफोर्स, यो चाहिँ युएस एयरफोर्स है, एयरफोर्सको रहेछ। र यो I think अहिलेको त होइन होला, तर पहिलेको चाहिँ होला है। यस्तो रोयल एयरफोर्स, वा यो चाहिँ रोयलको लागि रहेछ। तर कहाँ युएसमा त रोयल नै छैन नि रोयल एयरफोर्स। तर यो एउटा चाहिँ भिआइपीहरूको लागि चाहिँ होला सायद होइन। राम्रै भइरहेछ। उता त झन् बाहिर त झन् कति धेरै रहेछ गाइस। म तपाईँहरूलाई अपडेट गराउँदै गर्नेछु। एन्ड हेर्नुहोस् है, ऊ दामी लागिरहेछ है। म मेरो फोनबाट पनि केही भिडियोहरू खिच्नेछु है त। सो म एकछिनबाट अपडेट हुनेछु। म तपाईँहरूलाई एकछिनको यहाँभन्दा पनि यहाँ त जस्ट अलिकति कम्ती मात्र छ होइन, उता बाहिर चाहिँ अझ धेरै छ। यो थाहा छ भाइ, प्रेसिडेन्ट चढ्ने जस्तै छ है। यहाँ प्रेसिडेन्टलाई क्या त्यो व्हाइट हाउसभित्र टक्क त्यो एयरपोर्टमा लान्छ नि, त्यस्तै त्यस्तै छ क्या हो। देख्नु भइरहेको छ, यति राम्रो छ। यिनीहरू सबै हिस्टोरिकल प्लेन हो, यहीँ यिनीहरूको केही न केही कथा लुकेको छ क्या, हो कि भन त भाइ? यता छ 211। के हो, मान्छे पनि छ जस्तो छ त नि माथि, हेर त।
होइन।
है, नेभीको रहेछ यो चाहिँ। I feel so honor to have here है। यो प्लेसमा चाहिँ यस्तो कुराहरू झन्डै मैले मिस गरेछु। Thank you so much हाम्रो भाइ यो ठाउँमा ल्याइदिएकोमा है। जाउँ भाइ, अब म बाहिर निक्लिन्छु। बाहिर चाहिँ अझ धेरै धेरै छ, अनि म तपाईँलाई अझै अपडेट गराउनेछु। Thank you so much for watching, stay tuned है। फेरि पनि welcome back guys, thank you so much for waiting me होइन। म तपाईँहरूलाई यस्तो कैद गरेर आएको छु, युएसको एउटा हुन्छ नि हिस्टोरिकल प्लेसमा म्युजियममा आएको छौँ। बाहिरमा आएको छौँ है। मैले झन्डै मिस गरेर एरिजोना आएर यो प्लेस गएन भने त झन्डै मिस गरिरहेको है। यस्तो राम्रो राम्रो place, the US Air Force भन्ने ठाउँ, the US Air Force है। यस्तो प्लेन रहेछ। I think अहिलेको त होइन क्या यो भाइ, यो अहिलेको चाहिँ होइन, पुरानो पुरानो हो। कहाँ छ लेखेको? 1965 प्रेजेन्ट्स।
On loan from the National Museum on the Air Force. Wow, so nice. झन्डै भाइ मिस गरिरहेको है यो प्लेस त यार। ए एरिजोना आएर पनि यो प्लेस मिस गर्नु थियो भने त मैले केही खतरा मिस गरेँ जस्तो हुने रहेछ नि यार। हेर त, हो एयर चाइना जस्तो छ त्यो होइन, Commercial air force.
कमर्सियल एयरलाइनहरू त।
यस्तो राम्रो राम्रो फ्लाइटहरू रहेछ। तिमीलाई अलिकति उयसमा नेभीमा इन्ट्रेस्ट छ कि कुन फिल्डमा इन्ट्रेस्ट छ?
मलाई US Marine.
मेरिनतिर तिमी के जाने सम्भावना कतिको छ?
0%।
भोलि पर्सि नजाने? अनि तिम्रो कजिनहरू त सबै त्यतातिर गएको छ, किन नजाने?
कहाँ सबै गयो भन्दा
ओ गुड बोय है, सबैले त्यही फलो गर्नुपर्छ भन्ने छैन नि त होइन?
आफ्नो आफ्नो बाटो।
आफ्नो बाटो, आफ्नो इन्ट्रेस्टको कुरा पनि त हो। ऊ चाइना साउदर्न है, कस्तो राम्रो US air force, China southern. तिमी कहिले आएको थियौ यो ठाउँमा?
फर्स्ट टाइम
फर्स्ट टाइम हो? कस्तो लाग्दैछ भाइलाई?
एकदम मजा आयो।
Thank you so much है, from the bottom of my heart होइन भाइ, यो ठाउँमा ल्याएकोमा। किनकि यहाँ हेर, मैले सपोजको लागि यो मिस गर्नु थियो भने त मैले केही कुरा क्या हो ठुलै मिस गरेँ जस्तो हुने रहेछ नि। धन्न मेरो कति अब 1.5 घन्टा जतिमा फ्लाइट छ, तर पनि म आइरहेको छु यहाँनिर। ऊ यो चाहिँ एयरफोर्स हो, डोनाल्ड ट्रम्प चढ्ने, सरी not Donald Trump, के अरे के भन्छ बाइडन, जो बाइडनको प्रेसिडेन्ट। तर यो चाहिँ सानो छ होइन, त्यो एयरफोर्स चाहिँ अलिक ठुलो हुन्छ है। वाउ, चाइना साउदर्न। यो रियल हो कि लाइक होइन यसकै म्युजियमकै लागि बनाएको हो कि?
रियल त हो होइन, रियल हो सबै, तर बिग्रिसकेको हुन्छ नि क्या पहिले पहिले नै यो आउट अफ सर्भिस भयो नि।
अनि भाइ टुक्सनको बारेमा के बताइदेऊ न त।
टुक्सन भनेको अति नै गर्मी छ। अर्को कुरा के भन्नु,
अर्को कुरा
अर्को कुरा रमाइलो पनि छ।
रमाइलो छ। टुक्सनको विशेषता चाहिँ के छ? के चिजको लागि चाहिँ प्रसिद्ध, लाइक पपुलर चाहिँ के छ?
क्याक्टस।
क्याक्टस चाहिँ। अनि तपाईँहरूले को कोले हेर्दै हुनुहुन्छ गाइसहरू सबैजना नै, टुक्सनमा चाहिँ यस्तो गर्मी रहेछ एरिजोनाको ठाउँमा। म कुन जग्गाबाट आएको तर मलाई यस्तो गर्मी भइरहेछ। Welcome back to my vlog फेरि पनि गाइस। हामीले एयर फोर्स वान अमेरिकाको प्रेसिडेन्ट जो बाइडन चढ्नेको रेप्लिका पनि हेरिसक्यौँ, अनि त्यसमा कतिवटा फोटो खिचेर पनि आइसक्यौँ। अब चाहिँ हाम्रो टाइम पनि हुन आँट्यो। हाम्रो फ्लाइट 1:30मा छ, अहिले 11:30 हुन आँटिसक्यो, 2 घन्टा छ। एयरपोर्ट पुग्नै 15 मिनट जति लाग्छ है भाइ, 15 मिनट जति लाग्छ।
हो।
अनि भाइले चाहिँ मलाई आज कम्पनी दिइरहेको छ, यो ठाउँमा ल्याइरहेको छ। अनि भाइले नै पुऱ्याउनु जान्छ मलाई एयरफोर्स वान। हामी अब यस्तो यस्तै गर्दै हामी फर्किँदैछौँ है त गाइस। तपाईँहरूले हेर्नुभयो, मेरो भ्लगलाई माया गर्दै गर्नु होला, के भन्नुपर्छ, Subscribe, like, share and subscribe गर्दै गर्नु होला गाइस।
सब्सक्राइब गर्नुहोस्।
म तपाईँहरूलाई उहाँसम्म अलिकति देखाउने छु, अनि त्यहाँदेखि म यो भ्लगलाई यहीँ एन्ड गर्ने छु। यस एयरफोर्स कति कुरा यो हुन्छ नि, आज मैले धेरै कुरा प्लेनको विषयमा पनि जानेँ क्या भाइ, यस्तो हुँदो रहेछ भन्ने होइन, कस्तो हुँदो रहेछ र पहिले पहिलेको प्लेन कस्तो रहेछ भन्ने। र पहिलेको प्लेन र अहिलेको प्लेन त धेरै मोडिफाई छ नि, हो कि भन्नु त?
राइट, कहाँ कहाँ
मोडिफाई छ नि, तर पहिलेको हेरेर त उनीहरूले बनाएको हो नि त होइन, कति कुराहरू। वा यो प्लेन त होइन है, त्यो वर्ल्ड वारतिर युज गरेको क्या हुन्छ, मान्छे चोर चोर हान्नु नि, त्यस्तै त्यस्तै छ।
त्यस्तै
अनि यसको खोइ अनि ए यहाँ रहेछ नि त, पाइन्छ नि। यो चाहिँ नेभी, एयरफोर्स, सबै एयरफोर्स। टुक्सनको डाँडा मजाले देखिरहेको छ एयरफोर्स। कस्तो लाग्दैछ भाइ यो ठाउँ तिमीलाई आएर?
एकदमै मजा आयो आज, धेरै ज्ञानको कुराहरू सिक्यौँ।
अनि के चाहिँ ज्ञान सिक्यौ आज भनिदेऊ न त, एउटा भन्नुपर्दा के ज्ञान?
यहाँ प्लेनहरू धेरै थरीको थरीको प्लेन पाउँदो रहेछ क्या।
त्यति नै।
आफ्नो आफ्नो के भन्छ त्यसलाई,
आफ्नो आफ्नो
के जब आफ्नो आफ्नो हुन्छ क्या।
आफ्नो आफ्नो फिल्डको।
एउटा भनेको प्रेसिडेन्टको छ एउटा, अर्को भनेको आर्मीहरूको छ, अरू भनेको मान्छेहरू चढ्ने कमर्सियल एयरलाइन छ।
अनि कमर्सियल एयरलाइन्स छ, एयर चाइना पनि थियो, कति धेरै। तर हामी साह्रै गर्मी हो नि त। हेर भाइ, म त पसिनै पसिना भयो,
अब पसिना आइरहेको छ, पुरा पसिना काटिसक्यो।
पसिनाले भिजिसक्यो। तर त्यो सँगसँगै हामीले राम्रो कुरा पनि त पायौँ होइन, केही ज्ञान गुणको कुरा त पायौँ। अति राम्रो है। One second, thank you so much मेरो भाइ, र यो ठाउँमा ल्याएकोमा र 2-3 दिनको लागि मेरो कम्पनी दिएकोमा thank you so much है भाइ। एन्ड यहाँ कालो कालो पनि प्लेन रहेछ है, कालो कालो टाइपको। उहाँसम्म हामी जान्छौँ अनि त्यहाँदेखि चाहिँ म यहीँ भ्लग एन्ड गर्नेछु। त्यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, thank you so much. उहाँ देख्नुभयो नि commercial plane, air force, US air force. प्रायः यहाँनिर अहिले एयरफोर्स र नेभीहरूको धेरै रहेछ है भाइ, नेभीहरू यस्तो रहेछ।
हो त।
यो भ्लग चाहिँ म भरिसकेँ, छिटोभन्दा पनि छिटो एडिट गरेर निकाल्ने कोसिस गर्नेछु। अघि हामी त्यहाँ थियो होइन, हो नि। अति राम्रो प्लेस, हिस्टोरिकल प्लेस, साह्रै मन पऱ्यो मलाई चाहिँ। Thank you so much guys, यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो। हजुरहरूले पनि केही कुरा मेरो भ्लगबाट सिक्नुभयो होला, केही कुरा देख्नुभयो होला। यसरी हो सिक्ने भनेकै। मैले पनि त कसैको भ्लगबाट, मैले कसैको बोलीबाट केही कुरा सिक्ने हो र तपाईँहरूले पनि मेरो यो सानो भ्लगबाट केही सिक्नुभयो होला भन्ने आशा लिएको छु। Thank you so much for watching and keep loving है guys. Don't forget to like, share, subscribe my channel. Bye. लास्टमा के भनिदिने
सब्सक्राइब गर्नुहोस् मेरो दाइलाई, अरू सेयर गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्।
अरू? Okay, peace.